कोसेली मैले यहाँ लिएर आएको छु, पेट सफा गर्ने कोसेली
हजुर, तपाईँले कोसेली नै बोकेर लिएर आउनु भएको छ।
कोसेली बोकेर आएको छु।
हजुर,
हामीलाई धेरै फेसिलिटी छ कि सेपरेट सेपरेट रुम छ हामीहरूको होइन, सबैको एउटा क्याटेगोरी अनुसारको सेपरेट सेपरेट रुम छ।
बारेमा बेसिक अब अलि मिडियम लेभलमा केही नलेज पाएर चाहिँ आफैले एउटा केही जब गर्न सकिन्छ अथवा कहीँ गएर जब गर्न सकिन्छ भन्ने हिम्मत चाहिँ आइरहेछ 2-3 दिनमा।
मलाई चाहिँ पहिला थाहा थिएन, म चाहिँ खासमा ब्युटिसियन नै सिक्ने भनेर काठमाडौँ आउनु लागेको थिएँ।
हजुर।
तर नेपालगञ्ज आउँदाखेरि चाहिँ थाहा भयो बालेन सरले यस्तो गर्नुभएको छ भनेर।
साथ सपोर्ट के कति छ बालेनलाई?
हजुर, ए सपोर्ट त हजारौँ गुणा कति गुणा भनेर साध्य छैन, ए जति जति गुणा भए पनि उहाँकै सपोर्ट छ मलाई।
हजुर। यसको विषयमा तपाईँले चाहिँ तपाईँको विषयमा चाहिँ बालेनलाई के कस्तो तपाईँको के कस्तो कोसेली दिन चाहनुहुन्छ?
कोसेली मैले यहाँ लिएर आएको छु, पेट सफा गर्ने कोसेली
हजुर, तपाईँले कोसेली नै बोकेर लिएर आउनु भएको छ।
कोसेली बोकेर आएको छु।
हजुर,
कोसेली बोकेर आएको छु, के बोकेर आएको छु भन्दाखेरि
यो कोसेली बालेन शाहकै विषयमा भनेर ल्याउनु भएको हो?
बालेन शाहलाई भन्नु लाग्यो, तर यो दिने त होइन होइन, उहाँले खानु होला भनेर एउटा देखाउनु मात्रै लाग्यो।
हजुर हजुर।
यो ठुलो जिरा भनिन्छ होइन, हजुर ठुलो जिरा, यो आलस,
यो बालेन शाहलाई दिने कोसेली हो? हजुर हजुर हजुर
यो मेथी,
हजुर
यो धनियाँ।
हजुर
मतलब किन भन्दा हिँड्दा हिँड्दा पेट दुखेको हुन्छ नि त, पेट दुखेपछि त खानु पऱ्यो, काम गर्नु पऱ्यो, खटिनु पऱ्यो, निन्द्रा पनि लाग्नु पऱ्यो राम्रोसँग।
हजुर। एकदम काम गर्नुहुन्छ, थकाइ। हजुर
फेरि निन्द्रा लागेन भने त म जस्तै डिप्रेसनको रोगी हुनुहुन्छ, त्यस कारणले त राम्रो निन्द्रा त राम्रो।
हजुर हजुर।
यी जिरा, मेथी, ए ज्वानो।
हुन्छ हुन्छ, हस्।
म सुशीला श्रेष्ठ,
हजुर, तपाईँ यहाँ के सिक्दै हुनुहुन्छ?
म हेयर कट एन्ड स्टाइलिङ।
हजुर, तपाईँले यहाँ जसरी सिकिरहनु भएको छ होइन, कस्तो वातावरण भइरहेछ अहिले?
हजुर,
कस्तो सहज वातावरण भइरहेछ कि या एकदम अप्ठ्यारो भइरहेछ?
एकदमै सहज नै छ यहाँ त, त्यस्तो हार्ड हुन्छ नि, एकदमै गाह्रोवाला केही कन्डिसन छैन। हामीलाई धेरै फेसिलिटी छ कि सेपरेट सेपरेट रुम छ हामीहरूको होइन, सबैको एउटा क्याटेगोरी अनुसारको सेपरेट सेपरेट रुम छ। अनि त्यही अनुसारले सामानहरू पनि प्रोभाइड गरिदिनु भएको छ हामीलाई। हाम्रो केही लिएर आउनु पर्ने केही पनि छैन कि, हामीलाई यहीँबाटै सबै सामानहरू पनि प्रोभाइड गर्नुभएको छ, एकदमै राम्रो छ।
सिकाउनेहरूले कस्तो अवस्थामा सिकाइरहनु भएको छ? एकदम राम्रो कसरी सिकाइरहनु भएको छ? जस्तै सिकाउने व्यक्तिहरूले चाहिँ होइन कस्तो तपाईँलाई एकदम सहज वातावरण बनाइदिनु भएको छ या कस्तो तपाईँले महसुस गरिरहनु भएको छ, हामीले यहाँबाट सिकेर पछि गएर हामी यो गर्न सक्छौँ भन्ने खालको के छ तपाईँमा?
म्यामहरूले त एकदम राम्ररी सिकाउनु भएको छ हामीलाई। हुन्छ नि, हामी बच्चा बेलामा स्कुल जाँदाखेरि जसरी हात समातेर क ख ग घ पढाइन्थ्यो नि, हो त्यस्तै टाइपले सिकाइराख्नु भएको छ कि नबुझेको अझ दोहोऱ्याइ तेह्राइ सोधेर हुन्छ नि, हामी कन्फ्युजन भयो भने पनि उहाँहरूले राम्रो तरिकाले अझ फेरि हुन्छ नि, फेरि रिभिजन गरेको टाइपले हुन्छ नि, मजाले एकदमै राम्रो तरिकाले सिकाउनु भएको छ। अब पछि गएर चाहिँ हामीलाई हुन्छ नि यो ट्रेनिङबाट सिकेको कुराहरू चाहिँ युटिलाइज गर्न पाउँदाखेरि अब हुन्छ नि, जस्तै अब पार्लरै गएर खोल्नुपर्नेवाला कन्डिसन नभइकन हामीले घर घरमै हुन्छ नि फ्यामिलीको मेम्बरहरूलाई पनि होइन ट्राई गर्न सक्छौँ होइन। त्यो अनुसारले हामीहरूको बाहिर गएर खर्च गर्नुपर्ने कन्डिसन हुँदैन नि त।
मैले चाहिँ साथीको थ्रुबाट थाहा भएको हो।
हजुर
मेरो साथीले चाहिँ पहिला पनि महानगरले ट्रेनिङ गराएको मार्केटिङमा चाहिँ, डिजिटल मार्केटिङमा चाहिँ उसले ट्रेनिङ गरेको थियो, उही हो साथी चाहिँ होइन। अनि उसले चाहिँ फर्म यस्तै खुल्दैछ है भनेर अनि महानगरको पेजमा आएर रहेछ, अनि त्यही उसले लिङ्क पठाएर चाहिँ थाहा पाएर चाहिँ आएको।
हजुर। जसरी तपाईँले यहाँ सिक्न आइरहनु भएको छ होइन, जुन उद्देश्य लिएर आउनु भएको थियो नि त, अहिले के अवस्था भइरहेछ? तपाईँले के कस्तो फरक पाउनु भएको छ, के कस्तो महसुस गर्नुभएको छ सिक्दै गर्दाखेरि?
अब सिक्ने उद्देश्यले लिएर आएपछि चाहिँ अब यहाँ केही सिकेर अलिअलि यसको बारेमा बेसिक अब अलि मिडियम लेभलमा केही नलेज पाएर चाहिँ आफैले एउटा केही जब गर्न सकिन्छ अथवा कहीँ गएर जब गर्न सकिन्छ भन्ने हिम्मत चाहिँ आइरहेछ 2-3 दिनमा।
हजुर, यहाँबाट जाने बित्तिकै तपाईँ के गर्छु भन्ने लागिरहेछ?
अब मैले चाहिँ के सोचिरहेको छु भने अब अलिअलि यहाँ सिकेपछि आफै खोल्छु कि भन्ने एउटा केही सोचिरहेको छु।
मलाई एकदम एकदम हर्षित छु म, किनभने म यो काममा पहिल्यैदेखि नै इन्ट्रेस्टेड थिएँ। अहिले जुन अहिले हाम्रो यो महानगरले हाम्रो यो बेरोजगारी युवाहरूलाई चाहिँ जुन अहिले यो सिपमूलक कार्यक्रम दिनुभएको छ, त्यसमा म एकदम आभारी छु। र हाम्रो सेफहरू हुनुहुन्छ जसले हामीलाई ट्रेनिङ दिइराख्नु भएको छ, उहाँहरूले पनि एकदम बेस्ट नै दिइराख्नु भएको छ। हामीलाई सकेसम्म धेरै नै फोकस गर्नुभएको छ आफ्नो यो उसमा भनौँ न।
हामीले धेरै जसो ठाउँमा देख्छौँ कि यो यस्तो यस्तो प्रोग्रामहरू हुन्छ, तर केही क्षणको लागि एउटा फर्मालिटी मात्रै भएर गएको देखिन्छ। यो सकिसकेपछि त्यसले कुनै प्रभाव पारेको देखिँदैन कतिपय केसमा। तर यहाँ चाहिँ तपाईँलाई कस्तो लाग्दैछ? यसपछि पनि तपाईँले अब केही राम्रो पोजिटिभहरू पाउनुहुनेछ जस्तो लाग्छ कि लाग्दैन?
हजुर लाग्छ, अवश्य पनि लाग्छ, किनभने हाम्रो यहाँ 15 दिनको ट्रेनिङ भए पनि हामीलाई चाहिँ यहाँ लगभग लगभग 2-3 महिना बराबरको नै सेफहरूले 3 घन्टाको टाइम, 3-4 घन्टाको टाइम छ हामीसँग है। तर हाम्रो प्र्याक्टिकल धेरै हुनेछ हाम्रो यहाँ चाहिँ। त्यो कारणले चाहिँ मलाई लाग्छ कि हामीले योभन्दा पनि अगाडि हामीले आफूले आफूलाई चाहिँ बेस्ट गर्न सक्छौँ भनेर चाहिँ लाग्छ। हामीलाई त्यो तरिकाले ट्रेनिङ दिइराख्नु भएको छ हाम्रो सेफहरूले।
मैले हरेक समय म काठमाडौँ महानगरपालिका तथा बालेनको चाहिँ हरेक पेजहरू म फलो गरिरहन्थेँ। त्यही पेज मार्फत चाहिँ अनलाइनमा मैले देखेँ। अनलाइन मार्फत म अनलाइन फर्म भरेर आएको।
जसरी तपाईँले बालेन शाहको पेजलाई फलो गर्दै जानुभयो होइन, त्यो पेजमा तपाईँले के कस्ता कुराहरू पाउनुभयो त यस विषयमा चाहिँ?
हरेक कुराहरू कुनै पनि राजनीतिक पार्टीले गर्न नसकेको कुराहरू मैले देखेको छु।
जसरी तपाईँले यहाँ सिप सिकिरहनु भएको छ होइन, तपाईँले यहाँ सिकाउने वातावरण के कस्तो भइरहेछ?
एकदम ठिक छ। यो अहिलेसम्म हामीले जुन उत्प्रेरणा राखेर चाहिँ सिक्न आएका थियौँ, अहिलेसम्म हामीले सिकिराखेका छौँ। अब लाग्छ हामी कुनै सिप सिकेर हामी फर्किन्छौँ भन्ने हामीलाई आशा छ।
जसरी
एकदमै यो त एकदम ग्रेट अपर्च्युनिटी हो हाम्रो लागि होइन। आजसम्म कहिले पनि नभएको तालिम चाहिँ यो हामीले लिन पाएको छौँ, एकदम खुसी छौँ। हामी मात्रै होइन, यो सबै हामीमा जति पनि अहिले तालिममा आबद्ध हुनुभएको जति पनि हाम्रो युवा मार्क्सहरू हुनुहुन्छ एकदम ह्याप्पी हुनुहुन्छ यसो।
तपाईँ कुन विषय लिएर तपाईँले अध्ययन गर्नुभएको थियो पहिला?
अहिले चाहिँ मैले बारटेनरको काम गरिरहेको छु। हजुर, यसमा चाहिँ तपाईँको के छ भने हाम्रो कफी मेकरहरू हुन्छ होइन, कफीको विभिन्न भेराइटीहरू सिक्ने क्रममा छौँ। अहिले चाहिँ हाम्रो तेस्रो क्लास भइरहेछ, आज तेस्रो दिन भइरहेछ, एकदम राम्रो छ।
सिकाइको वातावरण के कस्तो भइरहेछ?
एकदम ग्रेट टिचरहरू हुनुहुन्छ होइन, एकदमै नसिकेको भनौँ न स्टुडेन्टहरूलाई चाहिँ एकदमै फोकस गरेर होइन, अब जस्तै कि अब मिस्टेक भनेको त भइ नै हाल्छ होइन, त्यो मिस्टेकलाई पनि मिस्टेक नमानिकन एकदम झिझलो नमानिकन झर्को नमानिकन एकदम मजाले सेटिस्फाइज भएर, जस्तो हाम्रो टिममा कसरी काम भइरहेछ भन्दै जस्तै अब स्टुडेन्टहरू सबैले सबै कुरा क्याचअप गर्न नसक्ने हुँदाखेरि चाहिँ क्याचअप गर्न नसकेको स्टुडेन्टहरूलाई चाहिँ कस्तो छ भने जसले क्याचअप गरिसकेको स्टुडेन्ट छ उहाँले चाहिँ फेरि क्याचअप नगरेको स्टुडेन्टलाई चाहिँ एउटा कम्पाउन्डिङ बनाएर सिकेको स्टुडेन्टबाट पनि
तपाईँले कुनै दिन सोच्नु भएको थियो कि हामी टुँडिखेलमा यो तालिम सिक्न पाउँछौँ भनेर तपाईँले कुनै दिन सोच्नु भएको थियो?
यो त एकदमै नसोचेको कुरो हो। अब भनौँ न अब एउटा चाहिँ नेपालमा बस्ने वातावरण नभएर अब झोला बोकेर होइन बाहिरतिर गएर केही पनि नभइकन अनस्किल वर्कर बनेर गएर हार्डवर्कको काम गरेर त्यहाँ गएर केही दुई पैसा आम्दानी गर्ने सोच थियो। त्यो सँगसँगै अहिले चाहिँ हाम्रो महानगरपालिकाले एकदम राम्रो अपर्च्युनिटी ल्याइदिनु भएको छ।
यसको विषय हजुरको परिचय?
नमस्ते, मेरो नाम सोनु रावल,
हजुर, कहाँबाट आउनुभएको?
म चाहिँ जुम्लाबाट।
जुम्लाबाट आउनुभएको? कसरी थाहा पाउनुभएको त जुम्लाबाट यहाँ काठमाडौँ टुँडिखेलमा तालिम सिकाउँदै हुनुहुन्छ, महानगरले तालिम दिइरहेछ भन्ने कुरा?
मलाई चाहिँ पहिला थाहा थिएन, म चाहिँ खासमा ब्युटिसियन नै सिक्ने भनेर काठमाडौँ आउनु लागेको थिएँ। तर नेपालगञ्ज आउँदाखेरि चाहिँ थाहा भयो बालेन सरले यस्तो गर्नुभएको छ भनेर। अनि हस्बेन्डले चाहिँ अनलाइन फर्म भरिदिनु भयो। अनि त्यसपछि हुँदैन होला जस्तो लागेको थियो, तर चाहिँ रियलमा भयो, यहाँ आएर सिकिरहेको छु।
तपाईँ नेपालगञ्जसम्म मात्र आउनुभएको, त्यसपछि यहाँ हुँदैछ भने तपाईँ काठमाडौँ आउनुभएको?
होइन, म नेपालगञ्ज 2-3 दिन बसेको थिएँ, त्यहाँ थाहा पाएको खोलेको छ फर्म भनेर।
हजुर,
हजुर, पहिला चाहिँ भरेको थियौँ यस्तो फर्महरू त कति भऱ्यौँ भऱ्यौँ, तर रियलमा चाहिँ भएको थिएन। यो चाहिँ भए पनि 1-2 वर्षपछि हुन्छ होला जस्तो लागेर विश्वासै लागेको थिएन।
कति दिन भयो तपाईँ यहाँ सिक्दै गरेको?
म चाहिँ 3 दिन भयो।
3 दिनसम्म के फरक पाउनुभयो त तपाईँले?
धेरै फरक पायो। अब यस्तो यस्तो नेल आर्टहरू पहिला थाहा थिएन कसरी गर्छन् भन्ने कुरा, अब यस्तो नेल आर्टहरू 1-2 दिनमा सिकियो, म्यामहरूले राम्रोसँग सिकाउनु भयो, धेरै खुसी लाग्यो।
जसरी कुनै सिप नसिकेर बस्दा र सिप सिकिसकेपछिको अनुभवमा के फरक हुँदो रहेछ आफैमा पनि?
धेरै फरक हुन्छ। अब सिप नसिक्दा त अब के हो के हो थाहा नै हुँदैन, कसरी गर्छन् के गर्छन् थाहा नै हुँदैन। अब उसमा सलुनमा ब्युटी पार्लरमा सोध्यो भने पनि यसलाई नेल आर्टलाई मात्रै 20-30 हजार लिने गर्छन् क्या। अब यहाँ चाहिँ हामीले यस्तो अपर्च्युनिटी पायौँ, फ्रीमा सिक्न पायौँ, धेरै खुसी लागिरहेछ। अब धेरै चेन्ज हुन्छ आफूलाई पनि, अब केही काम गर्ने अवसर पनि पाइन्छ।
यो सिकिसकेपछि तपाईँले म यो गर्छु भन्ने तपाईँले के लागिरहेछ? यो सिकेपछि तपाईँ के गर्नुहुन्छ सर?
यो सिकेपछि अब मैले आफ्नै ब्युटी पार्लर खोल्छु होला सायद, कि त अब ब्युटी पार्लरहरूमा काम गर्ने अवसर पाइयो भने गर्छु।
होइन, महसुस त अब ठिकै राम्रै लागिरहेछ। सिक्न पनि सिकिरहेछौँ हामीले। डे बाई डे अब गर्दै जाँदाखेरि उहाँहरूले म्यामहरूले राम्रो सिकाइरहनु भएको छ, हामीलाई पनि सिक्ने उत्साह जागरण पनि भइ आइरहेछ है, राम्रैसँग सिकिरहेछौँ।
अनि यहाँ सिकाउने ट्रेनरहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ?
होइन, उहाँहरू पनि राम्रो आइरहेछ। उहाँले एकदम पर्फेक्टली गर्न सक्नुहोस् भनेर हाम्रै लागि सबै एउटा विचार गरी गरी मजाले नै सिकाइरहनु भएको छ, राम्रो सिकाइरहनु भएको छ उहाँहरूले।
मेरो नाम युबिक केसी।
हजुर, कहाँबाट आउनुभएको?
हजुर, म बाँसबारीदेखि आएको।
हजुर, यहाँ तपाईँ के गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ यहाँको सिटी भलिन्टियर हो। भलिन्टियरिङमा चाहिँ म इन्गेज भइरहेको छु।
हजुर, तपाईँले यहाँ सबै हेरिरहनु भएको छ।
म क्लासरुमभित्र, मेरो मेन प्रायोरिटी चाहिँ क्लासरुम छ।
हजुर,
हजुर,
के गर्नुहुन्छ तपाईँले क्लासरुमभित्र चाहिँ?
क्लासरुमभित्र हाम्रो चाहिँ अब विद्यार्थीहरू कतिजना आउनुभयो, मेरो चाहिँ डिजिटल मार्केटिङको छ आज चाहिँ। अनि डिजिटल विद्यार्थीहरू कतिजना आउनुभयो उहाँहरूको हाजिर लिने, अनि रेजिस्टर स्टेसनरी आइटमहरू को को नयाँ आउनु भएको छ उहाँहरूलाई पुऱ्याइदिने र ओभरअल हेर्ने के के चाहिन्छ, टिचरहरू, ट्रेनरहरू, पार्टिसिपेन्टहरूलाई के के चाहिन्छ त्यही हेर्ने हो मेरो चाहिँ।
कस्तो छ यहाँ चाहिँ भर्ना गर्ने चाहिँ? जस्तै आजको विद्यार्थीहरू हाजिर हुन्छ होइन, त्यो विद्यार्थीहरू नियमित सिक्न आइरहेको हुन्छन् होइन, कि एकदम त्यो सङ्ख्या बढ्दो क्रममा के कस्तो चलिरहेछ?
एकदम सर बढ्दो क्रममा छ हजुरको है, मान्छेहरूको एकदमै सक्रिय सहभागिता भइरहेछ। यो सिप मेला आयोजना भएको दिनदेखि नै नेपालमा चाहिँ बेरोजगार भएर बस्नुभएको हाम्रो दाजुभाइहरू चाहिँ सबैजना यहाँ आएर चाहिँ केही न केही तालिम सिकेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो अब आफ्नो आफ्नो स्वयं आफ्नै प्रयोजनको लागि जागिर पाइन्छ कि भन्ने एउटा आशाले चाहिँ नि यहाँ एकदम बढ्दो क्रममा उहाँहरू चाहिँ तालिम लिन आउनु भएको छ। एकदम खुसीको कुरा छ, एकदम हामी त खुसी छौँ।
एकजना क्लासमा जे होस् कतिजनालाई राखेर सिकाउने भइरहेछ?
मैले गरेको क्लासमा चाहिँ एकजना क्लासमा चाहिँ कम्तीमा पनि 30 देखि 32 जना हुनुहुन्छ, सबैमा छ, बढ्दो सहभागी छ।
हजुर, कस्तो सेक्सन विभाजन भइरहेछ?
हजुर, हाम्रो सेक्सन विभाजन जम्मा गरी हाम्रो 29वटा छ, सब क्याटेगोरी भन्छ ट्रेनिङको, जसमा चाहिँ हस्पिटालिटीदेखि लिएर सबै हाम्रो टायरमा सानो सानो पनि जे होस् सिप, नामै त सिप, एउटा जुनसुकै भयो भने एउटा सिप चाहिँ सिकाउने क्रम चलिरहेछ।
हजुर, यसरी काठमाडौँ महानगरपालिकाले यस्तो एउटा सिप दियो होइन, तालिम सिकाइरहेछ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ अब महानगरलाई के भन्न चाहन्छु र अब सबैजना जो जो अझै इच्छुक हुनुहुन्छ नि उहाँलाई काठमाडौँ महानगरलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। त्यही माथि म यहीँको भलिन्टियर भएको कारणले मैले सबै देखि पनि रहेको छु मान्छेको के छ सहभागिता, कस्तो छ पार्टिसिपेन्ट, एकदम एक्टिभ पार्टिसिपेसन छ है। उहाँहरूको त्यो जुन हुन्छ नि सिक्न मन लाग्ने एउटा चाहना नि, 60 वर्षको एउटा बुढा मान्छे नि आउनु भएको छ कि सिक्न, एउटा जागिर पाइन्छ।
कस्तो सिक्न सबैले कस्तो छ प्रक्रिया चाहिँ? जसरी अब सिक्यो होइन, सिक्यो भने त्यसलाई चाहिँ त्यसको सर्टिफिकेट हुन्छ होइन, त्यही हो त?
हजुर हो,
यदि अब त्यसले सिक्दा सिक्दै सिकेन भने त्यसलाई चाहिँ के व्यवस्था छ?
सिक्दा सिक्दै चाहिँ उहाँले एब्सेन्ट भएर आउनु भएन भने उहाँहरूको सर्टिफिकेट चाहिँ पाउनुहुन्न।
जस्तै कसैले सिक्नै सकेन भने?
सिक्ने नसक्ने हाम्रो उमेर समूह राखेको छ, उमेर हद छ।
हजुर,
सबैभन्दा धेरै चाहिँ अब मलाई भन्नुभएको हाम्रो ट्रेनरहरूले भन्नुभएको चाहिँ 58 वर्ष भन्नुभएको छ। तर एकदम अस्ति म रेजिस्ट्रेसनमा थिएँ, अनि एकजना 60-65 जनाको एउटा वृद्ध आउनुभयो कि उहाँ यस्तो पीडादायक स्थिति, मेरो रोजगार छैन, मलाई पैसा मात्रै भइदियो हुन्छ, म जेसुकै काम पनि गर्न तयार बाबु नाति भन्नुभयो कि उहाँले। त्यस्तो छ कि स्थिति चाहिँ नेपालको रोजगार क्षेत्रमा चाहिँ। तर हाम्रो मेयर साहबले यो जुन मेयर एन्टायर काठमाडौँ मेट्रोपोलिटन यो जुन अर्गनाइज गरेको छ सिप मेला, त्यसले चाहिँ यो प्रब्लमलाई चाहिँ नि निवारण गर्न चाहिँ एकदम मद्दत पुर्याउँछ भन्ने हामी सबै, मलाई चाहिँ एकदम लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम शैलेन्द्र झा, म काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य अनि सिप मेला निर्देशक समितिको सदस्य।
जसरी तपाईँले यो काठमाडौँ महानगरपालिकाले यो निर्णय गर्यो होइन, तपाईँले सिपहरू सिकाइरहनु भएको छ होइन, के कस्ती मान्छेहरूको एकदम त्यो बढ्दो क्रम भइरहेछ, के कस्तो अवस्था भइरहेछ यहाँ चाहिँ?
बढ्दो क्रम एकदमै धेरै छ। सिप मेलाको लागि चाहिँ हामीले आवेदन लिने समय चाहिँ 15 गतेसम्म तोकेका थियौँ, तर यो जति जति समय नजिक हुँदै गए त्यति त्यति आवेदन आइ नै रहेको छ। अहिले तालिम सुरु भइसक्दाखेरि पनि यहाँ इन्ट्रेस्ट चाहिँ बढी नै रहेको छ। तपाईँले त्यहाँ भिड पनि देख्नुभयो होला बाहिर। हिजोसम्म हामीले चाहिँ सबै स्रोतबाट चाहिँ होइन, हामीले चाहिँ एप्लिकेसनहरू एनालाइज गर्दाखेरि चाहिँ मोटामोटी 12,000 जनाले चाहिँ सिप मेलाको लागि मात्रै आवेदन भर्नुभएको छ। र यो सिप मेला चाहिँ तपाईँलाई रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने हाम्रो योजनासँग चाहिँ आबद्ध भएको हुँदाखेरि चाहिँ समग्र रूपमा चाहिँ त्यो कार्यक्रमको लागि चाहिँ 34,000 जनाले फर्म भरिसक्नु भएको। उहाँहरूले चाहिँ हाम्रो अनलाइनबाट पनि एप्लाई गर्नुभएको छ। रोजगार र आय वृद्धि योजनाको, रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि त्यो योजनाको चाहिँ अनलाइन फर्म छ, त्यहाँबाट पनि एप्लाई गरेर राख्नुभएको छ। सिप मेलाबाट चाहिँ उहाँहरूले गरेर राख्नुभएको छ। अरू हाम्रो एक्टिभिटिजहरूबाट पनि उहाँहरूले एक्टिभिटिजमा पनि आबद्ध हुनको लागि चाहिँ अनलाइनबाट गर्नुभयो। त्यस्तै उहाँहरूले चाहिँ हार्ड कपीमा यहीँ आएर पनि फर्म भरेर राख्नुभएको छ। महानगरमा पनि डेडलाइन अगाडि फर्म भरेर राख्नुभएको थियो। त्यो सबै गर्दाखेरि 34,000भन्दा बढीले फर्म हिजोसम्म भरिसक्नु भएको छ र यो क्रम चाहिँ निरन्तर रूपमा बढी नै रहेको छ।
जसरी तपाईँको सिप सिक्नेले सिप सिकिसके होइन, यदि नसिक्नेहरूको लागि, सिक्दै नसिक्नेहरूको लागि के कस्तो व्यवस्था छ? अति अब जुन अब जतिको समय छ नि त यहाँ, त्यो समयभित्रै सिकिसक्ने या नसिकेको लागि के छ?
ए हजुर हजुर, यहाँ चाहिँ तपाईँलाई जसले यहाँ त 2081 जनालाई मात्रै हामीले एकोमोडेट गरेर त्यो प्लान गरेका थियौँ। त्यसमा पनि धेरै 6400 प्लस त तपाईँलाई अगाडि नै एप्लाई गरिसक्नु भएको थियो 15 गतेसम्ममै। अब बाँकी जुन इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ हामीले एकोमोडेट गर्नको लागि चाहिँ हामीले अरू
जसरी 2021 जनालाई मात्रै उ गर्नुको कारण, 81 जनालाई त्यो गर्नुको मात्रै कारण लक्ष्य के हो?
होइन, हामीले त्यो गोल राखेको थियौँ। विक्रमसम्म 2081मा 2081 जनालाई हामीले तालिम दिने भनेर हामीले त्यो गोल राखेको थियौँ। त्यो गोलको लागि चाहिँ हामीले प्लान गरेका थियौँ त्यो गोल एचिभ गर्नको लागि होइन। तर डिमान्ड एकदमै धेरै भयो पार्टिसिपेन्ट्सहरूबाट। त्यही भएको हुनाले चाहिँ अब पहिला पनि हामीले यो सिप मेला अगाडि पनि हामीले तालिम त दिने आएको छौँ होइन। ठाउँ ठाउँमा हाम्रो ल्याबहरू बनाएको छौँ हामीले सहकार्यमा, त्यहाँनिर तालिम दिने रहेको छौँ होइन। अब चाहिँ हामीले चाहिँ के गर्ने सोचिरहेको छौँ, जुन हाम्रो चाहिँ अहिले क्यान्डिडेटहरू आउँदै हुनुहुन्छ होइन, इन्ट्रेस्टेड पार्टिसिपेन्ट्सहरू, उहाँहरूलाई चाहिँ स्क्रिनिङ गरेर होइन, उहाँहरूको चाहिँ अब इन्ट्रेस्ट साँच्चैकै छ कि यतिकै भर्नुभएको त्यो कुराहरू सबै छनौट गरेर चाहिँ उहाँहरूलाई हाम्रो जुन ल्याबहरू छन् त्यो ल्याबहरूमा चाहिँ उहाँहरूलाई एकोमोडेट गर्छौँ, त्यहाँ चाहिँ हामीले उहाँहरूलाई तालिम दिन्छौँ। हजुर हस् त, thank you very much.
हस्, धन्यवाद।
हस्।